प्रकाशलाई बिदाई गरे साउले रुँदै। अन्तत साउले प्रकाशले खाता खोलेपछि 10 लाख रुपियाँ जम्मा गरिदिने। प्रकाश तामाङ सिधै झापा आए कि सिधै भोजपुर पुगे, हामी सम्पूर्ण यसै भिडियोमा जानकारी दिनेछौँ। दर्शक महानुभावहरू, यहाँहरूलाई धेरै धेरै स्वागत छ मेरो अपडेट टिभीमा। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी, मेरो नाम हो ग्याब रबिन। दर्शक महानुभावहरू, आज मात्रै मेरो अपडेट टिभीमा जोडिँदै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई पनि दबाउनुहोस् ताकि हामीले अपलोड गरेका सामग्रीहरू तपाईँहरू भएको सम्म चाँडोभन्दा चाँडो आइपुग्नेछ। हाम्रो च्यानललाई सब्सक्राइब अनि अल बटनलाई दबाउनु भने आजको विषयवस्तु के सम्बन्धी छ भने तपाईँले टाइटल थम्बनेल त्यसै गरी अगाडि केही क्लिप्सहरू हेरेर थाहा पाइसक्नु भएको छ। दर्शक महानुभावहरू, अहिले जुन प्रकाश तामाङलाई उनको साउले छुट्टी दिइसकेका छन्, उनले साउले कति पैसा दिए त, अब कति पाउँछन् त भन्ने बारेमा हामी यसै भिडियोमा जानकारी दिनेछौँ। भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नुहोला। केही दिन यता हेर्ने कथा कार्यक्रममा एउटा भिडियो सार्वजनिक भयो, जुन चौरी गोठमा जुन चौरी चाहिँ त्यहाँ पालिएको रहेछ एकजना साउले शेर्पाले, र त्यहाँ चौरी विगत लामो समयदेखि हेर्दै आउनुभएको छ। एकजना प्रकाश दाई नै भन्छु म, दाईले उहाँलाई सम्मान गर्छु। अहिले त्यो कार्यक्रम हेर्ने कथा हेरेर चाहिँ सबैजनाले दर्शकहरूले माया पनि देखाइरहनु भएको छ। अत्यन्तै धेरै सही भिडियोलाई रुचाउनु पनि भयो। अहिले 5 मिलियन क्रस पनि भइसकेको छ त्यो भिडियो। लाखौँ दर्शकहरू सही भिडियो हेर्दै रुनु पनि भइरहेको छ। दर्शक महानुभावहरू, अहिले प्रकाश तामाङ उनको साउले सधैँको लागि बिदाई गरेपछि घर आउनको लागि दिएपछि उनी सिधै झापा आए कि भोजपुर गए त, उनी भने अहिले भोजपुरतर्फ मोडिएका छन्। दर्शक महानुभावहरू, सुजन किराँतीले चाहिँ उहाँले एउटा घर र केही जग्गाहरू पनि दिने एउटा प्रतिबद्धता, एउटा वचन उहाँले चाहिँ राख्नु भएको छ। सामाजिक सञ्जालमा तपाईँले त्यो पनि भिडियो पनि हेरिसक्नु भएको छ। पर्यटकीय मन्त्री सुजन किराँतीज्यूले चाहिँ घर, टोयलेट, केही जग्गाहरू चाहिँ दिने पनि बोल्नु भएको छ। र साउले चाहिँ अहिले उहाँबाट बिदा हुँदाखेरि नगद 20,000, त्यस्तै अब प्रकाश तामाङले चाहिँ खाता खोलेको खण्डमा चाहिँ 10 लाख रुपियाँ जम्मा गरिदिने साउको मुखबाट त्यो कुराहरू चाहिँ सूचना उहाँले साउले चाहिँ दिनुभएको जानकारी दिनुभएको छ।
अनि उहाँको चाहिँ नि साउले चाहिँ उहाँको त्यो खाता खोलिसकेपछि उहाँको खातामा चाहिँ 10 लाख खातामा जम्मा गर्ने उहाँको जमानी भएको छ।
अहिले सामाजिक सञ्जालमा त्यो विषयले पनि सामाजिक सञ्जालमा तातिरहेको छ। पनि त्यो भिडियोले रोयो। त्यो भिडियो मैले हेर्दाखेरि जुन हेर्ने कथा अर्को टिमले निर्माण गर्नुभएको भिडियो करिब 1 वर्ष अगाडि, तर पब्लिक चाहिँ हिजोअस्ति मात्रै भर्खरै भयो, केही दिन अगाडि धेरै नेपालीको मन रोएको छ, आँखाबाट आँसु झरेको छ, धेरैले सहयोग गर्ने प्रतिबद्धता दिनुभएको छ। दर्शक महानुभावहरू, अहिले चाहिँ भने प्रकाश दाई भोजपुरतिरै मोडिने कुराहरू पनि जानकारी गराउनु भएको छ। र सुजन किराँती 24-25 गतेको बिचमा चाहिँ उहाँ पनि सुजन किराँती पर्यटक मन्त्री उहाँ पनि सिधै भोजपुरतिर प्रस्ताव हुने उहाँले फोन मार्फतै जानकारी गराउनु भएको छ। दर्शक महानुभावहरू, आफ्नो मनमा लागेका विचारहरू चाहिँ अमूल्य विचारहरू मुनि कमेन्ट बक्समा अनिवार्य लेख्न भने नभुल्नुहोला। तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो, जस्तो लागे पनि मुनि कमेन्ट जस्तो आफूलाई लाग्छ त्यस्तै कमेन्टहरू लेख्नुहोला। मैले केही सुधार्नु पर्ने छ कि केही भिडियोमा ती पनि मुनि कमेन्ट बक्समा लेख्नुहोला। कस्तो खालको भिडियो बनाउँदा ठिक हुन्छ त्यो मुनि कमेन्ट बक्समा अनिवार्य आफ्ना आफ्ना सल्लाह सुझावहरू दिन भने नभुल्नुहोला। आजको बसेबाट म ग्याबरन बिदाउन चाहन्छु र चौरी गोठबाट बिदा हुने क्रममा प्रकाश तामाङलाई साउले 20,000 दिनुभएको छ अहिले, र अन्य त्यहाँका गोठाले साथीहरूले पनि उहाँलाई खादा र सम्मानका साथ खादा लगाइदिएर बाटो खर्च पनि केही प्रत्येक व्यक्तिहरूले दिनुभएको थियो। त्यो भिडियोहरू पनि तपाईँले सायद हेरिसक्नु भएको छ होला। दर्शक महानुभावहरू, एकदमै खुसी पनि लाग्यो मलाई चाहिँ त्यो भिडियो हेर्दाखेरि, अलिकति दुःख पनि लाग्यो, आँसु पनि झरे है। दर्शक महानुभावहरू, आजको पछिबाट म ग्याबरन बिदाउन चाहन्छु। बिदा दिनुहोस्, तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।